हेर्नुहोस् है दर्शक महानुभावहरू, यो चाहिँ दाताहरूले चाहिँ श्रमदाताहरूलाई खुवाउनु है भनेपछि चाहिँ खुवाउनुको लागि चाहिँ यहाँ नवीन सरको नेतृत्वमा चाहिँ यहाँनिर यसरी खानाको व्यवस्थादेखि लिएर हरेक चाहिँ उहाँको नेतृत्वमा हुँदैछ। ल हेर्नुहोस्, यसरी थुम्बा आज चाहिँ श्रमदाता
उपाधि पुगिसकेपछि भाइहरू,
थाल पर पर ल सबै आऊ है फोटो खिच्न। ल धराने टिम, जम्बो टिम चाहिँ यसरी आएर ल
ए म पनि धरानकै हो, तर काठमाडौँ बसेको हुनाले त्यहाँ सामेल हुनु पाइनँ।
हजुर सामेल हुन पाउनु भएन चाहिँ यसरी अहिले चाहिँ फोटो खिच्ने कामहरू हुँदैछ। ल हेर्नुहोस् है, ल है धराने टिम खतरा देखियो है, धराने टिम खतरा देखियो है,
तर अझ यहाँ दार्चुलाको खाना चाहिँ एकदम दामी लाग्यो मलाई, दामी।
दामी लाग्यो।
हजुर,
फाइभ स्टार होटल कस्तो देखिँदैछ?
एकदम एकदम राम्रो राम्रो यो समय एकदम ठाउँ।
अब श्रमदान गर्छु भन्ने हिम्मत लिएर आएपछि त्यो पीडा बिर्सेर पनि आएको थियौँ। अझै यहाँ आउँदाखेरि चाहिँ स्वर्गीय माया जस्तै लाग्यो, किनभने कस्तो मजाको चौरी, घरहरू, बस्ने व्यवस्थापन, खाना आउनु बित्तिकै खानाको व्यवस्थापन, शीतल।
शीतल पनि छ होइन हुनुहुन्छ यहाँनिर न।
यो हामी चाहिँ जति पनि यहाँ आउने नयाँ हाम्रो श्रमदाताहरूको चाहिँ होइन नाम चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसै क्रममा म चाहिँ आज धरानबाट आउनुहुने हाम्रो सम्पूर्ण श्रमदाताहरूको नाम चाहिँ टिप्दैछु सर।
ए टिप्दै हुनुहुन्छ।
हजुर हजुर,
अनि के छ यो सुत्ने व्यवस्थाहरू त यही होला होइन, गर्दै हुनुहुन्छ, म्यानेज गर्दै हुनुहुन्छ।
हो हो सर, यही हो। हजुर
अनि आज चाहिँ स्पेसल उहाँलाई धरानको श्रमदातालाई स्वागतको लागि चाहिँ के खुवाउँदै हुनुहुन्छ बेलुका डिनरको लागि?
हिजो पनि मैले यो भनेको थिएँ है, काठमाडौँको श्रमदातालाई
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ धरानको टिम चाहिँ फाइनली आइसक्नु भएको छ। यहाँनिर हामी देख्न सक्छौँ भने यहाँनिर खाना पनि कोहीले खाइरहेको छ भने यहाँनिर हेर्नुहोस् है, धरानको टिमहरू यसरी आइसक्नु भएको छ भने हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो दिदीहरू आइसक्नु भएको छ। यहाँनिर हेर्नुहोस् है, यसरी हाम्रो नवीन सरले यहाँनिर मिलाउँदै हुनुहुन्छ। यहाँनिर ल हेर्नुहोस्, यसरी चाहिँ अब फोटो खिच्ने कुरा गर्दै हुनुहुन्छ भने नाम पनि लेखाउँदै हुनुहुन्छ हाम्रो नवीन सरले। ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो महान श्रमदाताहरू चाहिँ हाम्रो यो श्रमदानको बेस क्याम्पमा चाहिँ आइसक्नु भएको छ। किचन यहाँनिर छ। ल यसरी चाहिँ अहिले नामहरू टिपोट गरिरहनु भएको छ हाम्रो एडमिन म्यानेजर, आर्थिक संयोजक। ल हेर्नुहोस् है, अब फोटो खिच्नको लागि पनि तयारी गरि। ल आज चाहिँ धरानबाट आएका जम्बो टिमको लागि, श्रमदाताहरूको लागि चाहिँ welcome स्वागत गर्नुभएको छ यहाँनिर थुम्बा काटेर चाहिँ। ल हेर्नुहोस् है, अब फोटो धरानका टिमहरू, जम्बो टिमहरू चाहिँ यसरी फोटो सेसन हुँदैछ।
ल है,
ल है बसौँ है सबैजना। ल ल यसरी चाहिँ फोटो खिच्दै हुनुहुन्छ सबैले चाहिँ।
ओके, ल है यता है। ए खोइ त धरान टिम कहाँ गएको उता माथि
ल धराने टिम सबै आऊ है यता,
उपाधि पुगिसकेपछि भाइहरू,
थाल पर पर। ल सबै आऊ है फोटो खिच्न। ल धराने टिम, जम्बो टिम चाहिँ यसरी आएर फोटो खिच्दै हुनुहुन्छ। ल हेर्नुहोस् है,
ल धरानी टिमहरू यता आउनु है,
ल धराने टिम आऊ है, धराने टिम। ल उहाँहरूको सामान यसरी हेर्नुहोस् है, झोला यसरी चाहिँ उहाँहरूको ब्यागहरू। हजुर ए यता हाम्रो
म पनि धराने धराने नै हो, तर काठमाडौँ।
ल हेर्नुहोस् है, हाम्रो काठमाडौँबाट हाम्रो आउनुभएको छ, हाम्रो अत्यन्तै अग्रज अभिभावक हुनुहुन्छ उहाँ। ल हेर्नुहोस्, मदन लिम्बू हसरा, एकचोटि मजाले देखाउनु पर्यो यहाँनिर।
मदन लिम्बू हसरा। के अरे म पनि धरानकै हो, तर काठमाडौँ बसेको हुनाले त्यहाँ सामेल हुनु पाइनँ।
ल हजुर सामेल हुन पाउनु भएन होइन, स्वागत त गर्नुभयो नि होइन मदन सर,
म काठमाडौँदेखि आएँ, स्वागत त गरेँ। अरे मेरो अग्रज पूर्वज, अग्रज होइन पूर्वजहरूले स्वागत चाहिँ गरे।
स्वागत चाहिँ गर्नुभयो होइन। ल हेर्नुहोस् है, यहाँनिर हाम्रो दिदीहरू, यहाँनिर राजमान हाम्रो सर, यहाँ हाम्रा सुशीला म्याडम हुनुहुन्छ यहाँनिर हाम्रो दिदी।
राजमान, सुशीला म्याडम।
ल ओहो, ल श्रमदाताहरूलाई चाहिँ मसला अदुवा रहेछ केलाउँदै हुनुहुन्छ यहाँनिर। आज थुम्बाले स्वागत गर्नुभएको छ है यहाँनिर। ल हेर्नुहोस् है, यसरी अहिले चाहिँ फोटो खिच्ने कामहरू हुँदैछ। ल हेर्नुहोस् है, ल है धराने टिम खतरा देखियो है, धराने टिम खतरा देखियो। ल हेर्नुहोस्,
दाजु यता ल बस्नु त त्यहाँ, म खिचिहाल्छु।
ल हेर्नुहोस् है, यसरी चाहिँ आउनुभएको छ। ल विभिन्न जिल्लाबाट हुनुहुन्छ तर धरान टिमबाट चाहिँ आउनुभएको छ। ल सबै देखाउँ है।
दाजु गएर टाँसिहाल्नु न छिटो।
त्यहाँ नभुनभुनै गर्ने गरेर टाँसिहाल्नु त।
कुलदीप सर पनि ल छिलिङ हानिदेऊ त।
खै अरू लु न चाँडो गरौँ। ए यहाँ फेरि जेन्जीहरूले यसो गर्नु भएन नि।
ल सबै हाम्रो ल नाम चाहिँ धरान, तर विभिन्न जिल्लाको हुनुहुन्छ उहाँहरू। मोरङ, झापादेखि लिएर सुनसरी, पाँचथर, तेह्रथुम लगायतका विभिन्न जिल्लाबाट हुनुहुन्छ। ल हेर्नुहोस्, ल ठुलो मान्छे बिचमा।
ल
अह ल खतरा धराने टिम त।
हुन्छ ल छिटो।
ल बसौँ है, ल फोटो खिचौँला
ए दाजु त्यहाँ बस्नु न तपाईँ, ल हामी गरिदिन्छौँ।
सर्लक्कै।
बस्नु न, बस्नु न तपाईँहरू, बस्नु न तपाईँहरू।
ल
ल
ल है, सबैभन्दा हेर्नुहोस् मलाई है।
ल सबैले मुस्कानका साथ हेर्नुहोस् है।
कसैको दाँत उसरी गएको देख्छु।
ल सबैले एक एकवटा हात उठाउने, जय श्रमदान भनेर।
ओहो खतरा,
जय दार्चुला।
जय दार्चुला।
पक्नु न हौ, तपाईँको पालै आएको छैन, नगरौँ नि धेरै।
ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरू कोही बक्ने विचार छ भने बकिहालौँ है।
हुँदैन।
ल हेर्नुहोस् है फोटो।
दुईजना चाहिँ खै त? को?
जय दार्चुला।
ल भयो, ल अब दाँत।
ल ल सबैलाई धन्यवाद, स्वागत छ। ल हेर्नुहोस् है, फोटो भिडियो दुइटै छ है। ल ल है हेर्नुहोस् है, यत्तिको चाहिँ हुनु पर्यो दार्चुला झोलङ्गे पुल निर्माणको लागि आउनुभएका हाम्रो श्रमदाताहरूलाई। हेर्नुहोस् है, बेस क्याम्पमा आएर चाहिँ यसरी। ल हेर्नुहोस् है,
ए हो,
ल हेर्नुहोस् है।
खतरा खतरा।
खगेन सर, कस्तो लाग्यो यो श्रमदाताको बेस क्याम्प?
हजुर हजुर, एकदम एकदम यो चाहिँ अब अनुभव लिनुपर्ने। अब आज पहिलो होइन आइपुगे दादा यहाँनिर हामी श्रमदान स्थलमा, यो बेस क्याम्पमा अब अनुभव गर्नुपर्ने छ। अब आजदेखि कस्तो छ यहाँको माहौल, प्लस सुत्ने बेस क्याम्पहरू होइन।
फाइभ स्टारको खाना कस्तो मिठो लाग्यो?
खाना चाहिँ एकदम भोकै मिठो, एकदम हरहर भोक लागिरहेको थियो कि, एकदम दामी दामी।
हाम्रो फाइभ मिठै हुन्छ है,
श्रमदानको खाना जहिले पनि मिठै हुन्छ, तर अझ यहाँ दार्चुलाको खाना चाहिँ एकदम दामी लाग्यो मलाई, दामी।
दामी लाग्यो।
हजुर,
फाइभ स्टार होटल कस्तो देखिँदैछ?
एकदम एकदम राम्रो राम्रो। यो समय एकदम ठाउँ अनुसारको होइन, एकदम राम्रो छ, राम्रो।
राम्रो छ है,
सबै 10 of 10 हो।
10मा 10। ल
अनि सबै सञ्चारकर्मी हाम्रो कैलाश सर प्लस राजेश छिलिङ भाइलाई पनि धन्यवाद। ल
ल ल धन्यवाद। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ यहाँनिर चाहिँ हामी हाम्रो दिदीहरू आएर पनि खाना खाइसक्नु भएको छ। दिदी नमस्कार है, फाइभ स्टारको खाना कस्तो लाग्यो दिदी?
एकदम मिठो मिठो छ, किनभने यहाँको चाहिँ अब चिसो पानी पनि भएर पनि हो।
मिठो छ है?
अनि श्रमदानको जहिले जहिले साँच्चै नै मिठो हुन्छ, एकदम भाइले भने जस्तै कि मिठो नै हुन्छ।
है
त्यही भएर हामीले त अनि आयो अरे खाना खाइसक्यौँ।
पाँच तारे होटल चाहिँ कस्तो लाग्यो, कस्तो देखिँदो रहेछ?
एकदम राम्रो छ र यहाँनिर बस्ने सिटहरू पनि बनाउनु भएको राम्रो छ।
राम्रो छ है। हजुर हस्, ल धन्यवाद दिदी नमस्कार है।
नमस्ते भाइ, म जीवन कुमारी राई, धरान 18 रत्ताचोक।
हजुरको शुभ नाम? कहाँबाट हुनुहुन्छ? ए तपाईँ पनि धरानकै?
हजुर,
ए भनेपछि अहिले यहाँ कस्तो छ, कस्तो लाग्यो यो श्रमदाताको बेस क्याम्प अनि खाना कस्तो लाग्यो?
सोचेभन्दा धेरै राम्रो। सोचेको थिइनँ मैले, हिँड्दाखेरि जति पीडा थियो तर पनि अब श्रमदान गर्छु भन्ने हिम्मत लिएर आएपछि त्यो पीडा बिर्सेर पनि आएको थियौँ।
राम्रो छ है।
अझै यहाँ आउँदाखेरि चाहिँ स्वर्गीय माया जस्तै लाग्यो, किनभने कस्तो मजाको चौरी घरहरू, बस्ने व्यवस्थापन, खाना आउनु बित्तिकै खानाको व्यवस्थापन, शीतल पनि अनि खाना पनि मिठो, एकदम मान्छेहरू पनि मिजासिला, राम्रो छ।
शीतल पनि छ होइन? मिठो
हामी लक्ष्यमा पुगे जस्तै लाग्यो मलाई चाहिँ।
लागिरहेको छ है। हजुर हस्, ल धन्यवाद।
हजुर, हुन्छ, धन्यवाद।
ल यहाँनिर हाम्रो दिदीहरू चाहिँ अहिले आएर पनि यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी खाना खाइरहनु भएको छ भने यहाँ हाम्रो नवीन सर हुनुहुन्छ। यहाँ हाम्रो एडमिन म्यानेजर हाम्रो नवीन सरले यहाँ नाम लेखेको लेखेकै गर्दै हुनुहुन्छ।
27जना भन्नु। ए हजुरको नाम? दिलीप कुमार राई। दिलीप कुमार है।
दिलीप कुमार है,
हजुर,
कुन ठाउँ सर?
झापा।
झापा।
झापाबाट आउनुभएको हाम्रो सर।
Phone number sir?
98
98।
ल हेर्नुहोस् होला।
98 03।
ल यसरी
विष्णु भनेको ए विष्णु हाम्रो विष्णुबाट भइसक्यो।
तपाईँहरूको इन्ट्री भइसक्यो।
3 4 5 6 7 8 9। सर तपाईँको खै हाम्रो अमित सर। अनि हजुर सर, हजुर नमस्ते सर, नमस्ते सर।
ल नवीन सर नमस्कार है। के को यहाँ लेख्दै हुनुहुन्छ यहाँनिर नाम?
यो हामी चाहिँ जति पनि यहाँ आउने नयाँ हाम्रो श्रमदाताहरूको चाहिँ होइन नाम चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसै क्रममा म चाहिँ आज धरानबाट आउनुहुने हाम्रो सम्पूर्ण श्रमदाताहरूको नाम चाहिँ टिप्दैछु सर।
ए टिप्दै हुनुहुन्छ।
हजुर हजुर
अनि के छ यो सुत्ने व्यवस्थाहरू त यही होला होइन, गर्दै हुनुहुन्छ, म्यानेज गर्दै हुनुहुन्छ।
हो हो सर, यहीँ हो। हजुर हाम्रो
अनि आज चाहिँ स्पेसल उहाँलाई धरानको श्रमदातालाई स्वागतको लागि चाहिँ के खुवाउँदै हुनुहुन्छ बेलुका डिनरको लागि?
हिजो पनि मैले यो भनेको थिएँ है, काठमाडौँको श्रमदातालाई बिदाई र धरानको श्रमदातालाई वेलकमको लागि चाहिँ थुम्बा काटिँदैछ भनेर हिजो मैले भनेको थिएँ होइन। अब यस्तो छ है, हामी अब श्रमदाताहरू अब धेरै नै छौँ, एउटा थुम्बाले लगभग एक छाकै हुन्छ हामीलाई। हिजोको थुम्बा हिजो सकिहाल्यो होइन। अनि आज फेरि अब हाम्रो श्रमदाताज्यूहरू धरानबाट आउने चाहिँ हाम्रो श्रमदाताज्यूहरू आज भर्खर आइपुग्नु भएको छ। आएर चाहिँ खानासाना खाएर होइन, के अरे आफ्नो चाहिँ वासस्थानतिर भनौँ न, आफ्नो बस्ने ठाउँतिर चाहिँ लागिसक्नुहुन्छ। कोही कोही चाहिँ यता यतै हुनुहुन्छ र उहाँहरूको लागि चाहिँ विशेष आज यही थुम्बाको व्यवस्था हुँदैछ होइन।
थुम्बा अघि मैले देखाइसकेको छु होइन।
ए देखाइसक्नुभयो, थुम्बाको व्यवस्था छ होइन दाताहरूले।
यो दाताहरूले दिएको दिएकै छ होइन।
बिल्कुल बिल्कुल, यो कोही पनि भ्रम नपर्नु होला र यस्तो चाहिँ भ्रमको खेती चाहिँ नछड्नु होला कि चाहिँ यो झोलुङ्गे पुल निर्माणको लागि पठाएको जुन छ, जुन उठाएको रकम छ होइन, त्यो रकमबाट खाएको मासु भात भनेर तपाईँहरूले होइन यो नसोच्नु होला। बिल्कुल यो चाहिँ दाताहरूले यहाँका सम्पूर्ण श्रमदाताहरूलाई खसी, च्याङ्रा होइन, थुम्बा, मासु खुवाउनु है भनेर उहाँहरूले पठाइदिनु भएको पैसाले चाहिँ मैले किनेर लिएर होइन उहाँहरूलाई मासु भात खुवाउँदैछौँ, मासु खुवाउँदैछौँ।
पैसा पठाउनु।
विभिन्न थरीका होइन, हामी चाहिँ विभिन्न थरीका कहिले के कहिले के गरेर मिलाएर खुवाइरहेको छौँ। यो चाहिँ बिल्कुल हाम्रो श्रमदाताहरूलाई चाहिँ दाताहरूले मासु भात खुवाउनु है, मासु खुवाउनु है, हो जे चाहनुहुन्छ उहाँले, जे इच्छा गर्नुहुन्छ त्यो खुवाउनु है भनेर पठाइदिएको हो।
दाताहरूले च्याङ्रा खुवाउने होइन, खसी खुवाउने।
त्यो अनुसारले म चाहिँ त्यो खुवाइरहेको छु। यो हाम्रो झोलुङ्गे पुल निर्माण समिति यो संस्थाको पैसा चाहिँ बिल्कुल होइन। यो खालको चाहिँ कसैले भ्रम नपराइदिनु म अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हुन्छ, हस्, thank you.
ल यसरी चाहिँ हाम्रो एडमिन मेनेजर, आर्थिक संयोजक लगायतका अरू अन्य जिम्मेवारी पनि छ उहाँको। ल हेर्नुहोस् है, उहाँको म्यानेजमेन्ट अत्यन्तै राम्रो छ। अहिले श्रमदाताहरू सबै खुसी हुनुहुन्छ, मजाले चाहिँ नि उहाँले खुवाइरहेको पनि छ। ल हेर्नुहोस् है, सबै सबै मैले तपाईँहरूलाई देखाइसकेको छु भने धरानबाट आउने टिममा पनि विभिन्न जिल्लाका हुनुहुन्छ, कोही झापा, मोरङ, तेह्रथुम लगायतका पनि हुनुहुन्छ, तर नाम चाहिँ धरानको रहेको छ। ल हेर्नुहोस् है, यसरी खाना खाँदै हुनुहुन्छ सबै सबै। ल मैले तपाईँहरूलाई देखाएको छु, बाँकी कुरो अर्को भिडियोमा उपस्थित हुनेछु। म Rai Kailash, Koka online media. Thank you so much for watching.